शुभ प्रभात। भाग 21। स्वास्थ्य, एकै व्यक्ति फरक विचार, एकै व्यक्ति फरक फरक विचार भनेपछि अरूमा त नहुने कुरै भएन। एउटै व्यक्तिमा त आज एउटा विचार आउँछ, भोलि अर्को विचार आउँछ, अब यस्तो किसिमले आइरहेको छ। अब मलाई एउटा एकदमै म आकर्षित भएको एउटा के हो भन्दाखेरि मलाई जहिले पनि आउने, महलमा बसेर निद्रा पर्दैन, पैसा भएर खाना मिल्दैन। सुन्नुहोस् है, कति महत्त्वपूर्ण कुराहरू छन् यिनी। जुनसुकै दर्शन फिलोसफीलाई पनि हामीहरूले हेर्ने हो भने तत्कालीन त्यतिखेरको समय र अवस्थालाई बुझ्ने हो भने त्यतिखेरको जो दर्शन हुन्छ अथवा फिलोसफी हुन्छ अथवा विचार हुन्छ त्यसलाई सजिलै बुझ्न सकिन्छ। अहिलेको अवस्थामा हामीहरूले विचार गऱ्यौँ भने फरक खालको परिवेश छ। मैले सानो छँदाखेरि एउटा किताब पढेको थिएँ। विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो उपचारको क्रममा डाक्टरसँग सोधेको कुरा, यदि म भोलि देशमा एउटा लिडर बने, मैले देश चलाउने भएँ भनेपछि जनतालाई, पब्लिकलाई सबभन्दा स्वस्थ बनाउन मैले के गर्नुपर्छ भन्दाखेरि त्यतिखेर डाक्टरहरूले के दिनुभएको थियो भन्दाखेरि तपाईँले स्वच्छ खानेपानीको व्यवस्था गर्न सक्नुभयो भने 70 देखि 80% सम्म रोग आफै निराकरण हुन्छ भन्ने थियो। अहिले आएर के हो भन्दाखेरि अहिले विषादी वस्तुहरूको प्रयोग, अब हामीहरूले एकदमै छिटो प्रोडक्सन गर्नको लागि गरिने क्रियाकलापहरू जस्तो मासुमा ब्रोइलरको उत्पादन जसमा इन्जेक्सनहरू औषधिहरू दिएर गरेको छ, हिजोको जस्तो लोकल कुखुराहरू अब त्यस्तो भन्दा पनि फरक तरिकाले मैले एउटा सामान्य कुरालाई मात्रै गर्न खोजेको हो। यसमा मलाई के लागेको छ भन्दाखेरि फरक फरक व्यक्तिको फरक फरक विचार छ, तर बिग्रिसकेपछि त्यसले के गर्छ भन्दाखेरि मान्छेलाई आकर्षण गर्छ त्यो कुराले। जस्तो मान्छे हामी बालक हुँदाखेरि एउटा खालको कुरा थियो, हामी एउटा खालको अवस्थामा थियौँ, अब यौवन अवस्थामा फरक खालको कुराहरू भयो, कसैसँग एकदम है माया प्रेम होइन, कसैसँग आकर्षण, अब त्यस्तो भयो होला। अब हामीहरूको उत्तरार्धमा जस्तो अलिकति एज बढ्दै जाँदाखेरि स्वास्थ्यको कुराहरू पनि होला। अब यसमा पनि के छ भन्दाखेरि विचार फरक फरक छ। कोही व्यक्तिले कुनै खालको उपचार विधिबाट सन्चो भएको छ, त्यसलाई त्यही ठिक लाग्छ। अर्कोलाई अर्को किसिमको उपचार विधि मानौँ, कसैलाई एलोपेथिकले ठिक गरेको होला, कसैलाई आयुर्वेदिकले ठिक गरेको होला, कसैलाई योगाहरूले ठिक गरेको होला, फरक खालको विचार हुन्छ। मैले यसो एउटा किताबमा पढेको कुरा, एउटा व्यक्ति पार्कमा गएर सुतिराखेको रहेछ। त्यसले गर्दाखेरि उसलाई एउटा पढेको व्यक्ति, एकदमै तयारी गरेको व्यक्ति इक्जामको लागि गएर यसो विचार गरेछ, ए म जस्तै पढेछ, पढ्दा पढ्दा धेरै थकित भएर यहाँ पार्कमा आएर रेस्ट गरेर रहेछ, सुत्या रहेछ भने। अर्को जुवा खेल्ने व्यक्ति गएछ, ए रातभरि जुवा खेलेछ, त्यसपछि घरका मान्छेले खेदे होलान्, जुवा हार्यो होला, यहाँ आएर सुतेछ भन्ने भएछ। अर्को इक्जामको तयारी गर्ने व्यक्ति भेटिएछ, ओहो इक्जामको तयारी गर्दा गर्दा थकाइ भयो, त्यसले गर्दा यहाँ आएर सुतेछ। यसरी मानिसको के छ भन्दाखेरि फरक फरक विचार छ। तर स्वास्थ्यको दृष्टिकोणले भन्दाखेरि अहिले के भयो भन्दा हामीहरूको जो जीवन शैलीहरूको परिवर्तन भयो, आहार विहार विचारमा हामीहरू एकदमै अब त्यसलाई विचार गरेनौँ, त्यसपछि ठुलो ठुलो समस्याहरू आउन थाल्यो। अहिलेको परिवेश भनेको खानपिनले पनि धेरै असर पार्यो, औषधि प्रयोग गरेका खाना खानेकुराहरू भयो। हाम्रो एक्सर्साइज गर्ने भन्दा पनि जीवनशैली कस्तो हो भन्दाखेरि अर्निङ, कसरी अर्निङ गर्ने भनेर हामीहरू त्यसैमा लाग्यौँ। त्यसले गर्दाखेरि यी कुराहरूले हामीहरूलाई असर गरेको छ। र विचार पनि के भयो भन्दाखेरि जसरी पनि हामीहरू अब पैसा कमाउने अथवा अहिले वैश्विक युग आयो, मानिसलाई तनाव बनिदियो, त्यसले गर्दाखेरि पैसा कमाउनु पनि मान्छे तल्लीन भयो। मैले एउटा पढेको थिएँ, मलाई एकदमै त्यो कुराले सधैँ एकदमै सोच्न बाध्य बनाउँछ। एकजनाको इन्टरभ्यू सोधेको थिएँ, मैले पढ्ने अवसर पाएको थिएँ, त्यो ठ्याक्कै कोट गर्न मैले अहिले सकिनँ। अब लागु औषध बेच्ने व्यक्तिलाई सोद्धाखेरि तपाईँले लागु पदार्थ बिक्री गर्नुहुन्छ, यसले अर्काको ज्यान जान्छ भन्ने थाहा छ, तर पैसा कमाइको लागि तपाईँले लागु औषध किन बिक्री गर्दै हुनुहुन्छ भन्दाखेरि उसको उत्तर के थियो भन्दाखेरि, यदि लागु औषध अथवा यो पदार्थ मैले बिक्री गरिनँ भने म पहिला मर्छु, उनीहरू पछि मर्छन्। यदि मैले यो बिक्री गरेँ भने म पछि मर्छु, उनीहरू पहिला मर्छन्, त्यसले गर्दाखेरि मैले बिक्री गर्छु भन्ने थियो। त्यसले गर्दाखेरि अरू जेसुकै हुन् म बाँचु भन्ने खालको एउटा अहिले जो किसिमको हामी समाजमा सायद म लगायत सबै त्यसमा केही न केही त्यसको हिस्सेदारी छौँ भन्ने लाग्छ। र यही कुरामा मलाई लागेको के भन्दाखेरि अहिले महल भएर निद्रा नपर्ने, पैसा भएर खाना नमिल्ने कुरालाई यसो हेर्दाखेरि मैले एउटा सानो कविता जस्तो यसमा मैले यसो सोचेको छु। महल बनाई औषधि नखाई निन्द्रै लाएन, महल बनाई औषधि नखाई निन्द्रै लाएन, पैसा कमाई रोगले गर्दा खानै पाएन, पैसा कमाई रोगले गर्दा खानै पाएन, प्रगति गरी छलाङ मारे अरूलाई देखाए, प्रगति गरे छलाङ मारे अरूलाई देखाए, भित्र भित्रै डाक्टरसँग औषधि लेखाए, भित्र भित्रै डाक्टरसँग औषधि लेखाए। महल गयो पैसै गयो सबै रित्तियो, महल गयो पैसै गयो सबै रित्तिगो, आफन्तलाई पीडा दिँदै ज्यानै बितिगो, आफन्तलाई पीडा दिँदै ज्यानै बितिगो। सुविचारसँग नमिलेमा आहार विहार, सुविचारसँग नमिलेमा आहार विहार, हामी छिट्टै हुने छौँ है मृत्युको शिकार, हामी छिट्टै हुने छौँ है मृत्युको शिकार। त्यसले गर्दाखेरि मलाई लागेको कुरा के भन्दाखेरि स्वास्थ्यमा पनि विचार फरक फरक छ, विचार फरक फरक भए पनि आफू स्वस्थ हुने काम गरौँ। आजलाई यति नै, शुभ रहोस्।